ल हाम्रो चाहिँ पुरै रेडी भइसकेको छ। देखाउँछु है त कस्तो हुँदैछ। वा ल यतिको होइन त। वा उहाँको डान्स मुभ निकै नै राम्रो छ। ल अहिले हामीले चाहिँ पुरा यो किनिसकेको छौँ। ल guys, welcome back to a new vlog. आजको भ्लग चाहिँ यस्तो हुनेवाला छ कि अहिलेसम्म मेरो युट्युब हिस्ट्रीमै नभएको भ्लग हुनेवाला छ। के हुनेवाला छ भन्दा चाहिँ हाम्रो के हुनेवाला छ आज?
आज चाहिँ शान्तिनो अब यसो बार्बिक्यू, म चाहिँ भर्खर उठेको होइन साथीहरू।
त्यही त, आज हाम्रो हल्का पोर्क बार्बिक्यू लेकको छेउमा चिल हान्दै केटाहरूसँग हुनेछ। म अब चाहिँ हामी सपिङ गर्न जान आँटेको। म तपाईँहरूलाई के के किन्छु त देखाउँछु होइन। पोर्कहरू किन्ने हो अनि त्यस्तै कोइलाहरू होइन, के के चाहिन्छ त सबै स्टेडियम। अहिले चाहिँ हामी टक्क होइन ट्राफिक लाइटमा कमिसनरेट र पिएक्स चाहिँ उहाँ हो क्या, उहाँ हो, त्यही हो। अनि चर्च हो यार, हामीलाई यहीँ ल्याएको थियो सुरुमा प्याचिङ गर्नु चाहिँ कुन युनिट पर्छ भनेर थाहा पाउनुको लागि चाहिँ। अगाडि ग्यास स्टेसन छ, यता हाम्रो प्रवेश चाहिँ हाम्रो कमिसनरी, राम्रो कमिसनरी हामीले चाहिँ पार्क गरेर आइसकेको छौँ। अनि उ त्यहाँ चाहिँ एउटा केटालाई चाहिँ टक्क आज चाहिँ हाम्रो कम्ब्याटको ओसिबी लगाएको थियो। अनि त्यसपछि एउटा को मान्छेले तैँले किन आज यो लगाइरहेछस् भनेर थर्काइदियो क्या सिभिलियनले। त्यसरी आउट अफ रेगुलेसन कामहरू गर्नु पाइँदैन क्या, जे पाए त्यो लाउनु पाइँदैन सबै यसो होइन। त्यो चाहिँ फिल्डमा मात्र लाउनु पाउँछ क्या।
अँ त्यो कुरा फिल्डबाट आएको।
अनि हावा अनि कमिसनरीमा आउँदा लगाइदिइरहेछ नि, थर्काइहाल्छ नि। उनी पाएन क्या, बार्बिक्यू सस खोजेको छैन जस्तो छ यार। अब जामहरू मात्र छ, तर त्यो नहाल्दा नि हुन्छ, त्यही पनि बोक्नु पऱ्यो। अनि हामीले कोइला बोकिसक्यो भने कोइला पनि किन्नु पाउँछ अरे त, रमाइलो होइन त। नेपालमा पनि तर पाउँछ किन्नु त। अनि यहाँ चाहिँ बोरा बोरा हुन्छ, नेपालमा पनि बोरा बोरा हुन्छ अरे। उता दोस्तले चाहिँ काँक्रा लिएर आइसकेको छ, एक कार्टुन पानी सेलमा राखिदिएको छ।
पाउँदो रहेछ यार, मैले अस्ति 10मा किनेको यार।
होइन त्यो फुटेको छ यार, यो राख त, यो राख त दोस्त।
10मा किनेको यार ग्यास
सेलमा रहेछ नि त। ग्यास स्टेसनमा त कहाँ महँगो भइहाल्छ नि, मलाई कमिसनरीमा सस्तो हो त। त्यो फोइल किनेको छु मासुहरू राख्नुको लागि। अब सिधै मासु हेर्नु जान्छ, मासु छ कि छैन क्या, फेरि यो सब ब्याक गर्नुपर्छ होइन भने। यो त सबै गाई गोरु चट्ट पारी। हामी चाहिँ एउटा यो चाहिँ पुरै बेली हो क्या, सुँगुरको भुँडी हुन्छ नि, छालासँगकै हुन्छ। टक्कै यो पुरै लान्छौँ। रकम हेर्न सक्नुहुन्छ, देखेन क्या हो, $40। आम्मामामा मासुहरू यति हन्टिङ हान्दैछ यता उसले पनि। रिप्स चाहिँ सानो सानो छ क्या, त्यो ठुलो लानु पर्दैन। ल अहिले हामीले चाहिँ पुरा यो किनिसकेको छौँ, स्प्राइट, यो सेभेन अप, अनि यो चाहिँ लाइटर, यो चाहिँ केरोसिन हो क्या, त्यो के भन्छ मट्टीतेल जस्तो बाल्नुको लागि। अहिले चाहिँ हामीले सबै गाडीभित्र हालेर अब चाहिँ रुम गएर म्यारिनेसनहरू गर्छौँ है त। म तपाईँहरूलाई एकछिन भ्लग गरेर कन्टिन्यू गर्छु। अहिले चाहिँ बेलुकाको 5:30 ठ्याक्कै भयो। अब हामी चाहिँ निस्किन आँटेको लेकको लागि। केटाहरू आउँदैछ ऊ पछाडि, अब डिकी टक्क खोलिदिन्छु, उनीहरूले सामान राख्छ। अनि चाहिँ अब ड्राइभिङ गरेर एकचोटि म लेकमा भेट्छु है त। अनि ड्रोन सटहरू पनि हान्छु, अनि त्यो बार्बिक्यू सार्बिक्यू खाइन्छ, रमाइलो गरिन्छ, अनि आइन्छ है, त्यति छ। चाहिँ त्यहाँ हेर्दैछ अस्टिन, त्यहाँ पाल परेको छ त्यो भन्दैछ। अब हेरौँ। अनि पुरा यता चाहिँ ल ऊ छ है, मान्छेहरू पुरा यहाँ होइन फिसिङ स्विमिङ गरिरहेछ यता सबै। ल हाम्रो यो चाहिँ यो फाइनल हुन आँटेको छ है, केटाहरूले अब अप्रुभल लिनुपर्छ। कतिवटा बिफ पोलेको होला, अब के भयो त होइन। ए त बिफ। अनि यता पुरा कस्तो बिचको भाइ होइन केटा, हेर न पुरा स्विमिङ। हामी त स्विमिङ गर्नुको लागि केही नै ल्याइनौँ क्या।
मैले कट्टु ल्याएको छ, उयसको पनि कट्टु छँदैछ।
छ्या, यार मैले ल्याइनँ यार।
सरी ल, सरी।
सरी भन्ने चाहे।
ल केटा हो यो।
हेलो हेलो हेलो, अहिले चाहिँ हाम्रो पुरै सेटअप हुँदैछ। हाम्रो अस्टिनजी चाहिँ मारेको छ त। पुरै सफा सरसफाइ चल्दैछ। यता हाम्रो सामानहरू सबै यता आइसकेको छ भनेपछि अब चाहिँ टक्क राखेर हामी चाहिँ हल्का यताउति गर्नुपर्ने हुन्छ है। हाम्रो आगो चाहिँ बलिसकेको छ successfully by Austin Dulal and Pravesh बस्नेतले बालिसक्नु भएको छ। वा उहाँको डान्स मुभ निकै नै राम्रो छ। छैन त कपिराइट लाग्छ यार। हामी चाहिँ यहाँ ठक्कसँगलै हाम्रो सेखुवा यता, लेक यता यस्तो छ। अब चाहिँ ड्रोन सट हेर्नु केटा, ल 1 2 3 गो।
अब हामीले चाहिँ हल्का आगो बलेर अब मासु हाल्न थालिसकेको छौँ। सेन्जीले पुरा हाल्नु हुँदैछ। आगो हल्का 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 बलिरहेको छ। ड्रोन सट हावा भयो, फेरि अलिक एकछिन अब ड्रोन सट अर्को हाल्छु म। प्रवेश चाहिँ पुरा उता मिलाउँदैछ टिकटक। दामी समुद्र भाइबमा हामी यार कस्तो स्विमिङ गर्नु मन लाग्यो यार, मान्छेहरू स्विमिङ गरेको देखेर पुरा स्विमिङ हान्दैछ यार। उता फेरि टिकटकरको अर्कै छ उता। आमामामामा। सबै मासुहरू पुरै हालिसकेको छ। देखाउँछु है त कस्तो हुँदैछ। वा ल, यतिको होइन त, चाहियो नि त पोर्क बबाल। ल, यस्तो छ, पुरा बोटिङहरू चलिरहेछ। कुनै दिन हामी पनि बोटिङ गर्नुपर्छ। भ्लग हान्छु म। केटाहरू चाहिँ यता फुटबल खेल्दैछ है, रमाइलो। हामी तिनजना। त्यसले मागिरहेको थियो क्या कालले। हाम्रो चाहिँ अब लगभग 50-60% चाहिँ कुक भइसक्यो भन्नाले सबै उ भइसक्यो। अब के बाँकी छ भन्दाखेरि चाहिँ हाम्रो लास्ट धुवाँ आयो क्या। अरूको यसो बार्बिक्यू ऊ हेर्छु होइन, अरूको धुवाँ त छैन, हाम्रो चाहिँ पुरै होइन त्यो मसलाहरू हालेर होला, अनि पुरै धुवाँ आइरहेछ भत्ता तत्त। तर यस्तो दामी स्मेल आइरहेछ क्या, बबाल स्मेल आइरहेछ। सायद आएर सोध्छ होला के पकाएको तिमीहरूले। म त उयो खोजी डुबो भनिरहेको थिएँ क्या, होइन पो रहेछ, पौडी खेलिरहेको रहेछ। पुरा माछा मार्ने सानो बोट रहेछ, यस्तो दामी। हाम्रो धुवाँ चाहिँ यस्तो छ क्या, हाम्रो धुवाँको हालत चाहिँ यस्तो छ है। टक्क अहिले चाहिँ हाम्रो स्न्याक्स चल्दैछ, लेज अचारसँग चोबेर। पसिना हेर न।
फुटबल खेलेर आएको, डर आएछ।
आफ्नै पारामा। हँ? ल हाम्रो चाहिँ पुरै रेडी भइसकेको छ, सर्भ गरेर चाहिँ यति भएको छ है। ल दामी भयो, नेपालको याद आयो क्या खाँदाखेरि। केटाहरू पनि यता खाँदैछ, उता आफ्नै सान छ। यता पुरा सनसेट हुन आँटेको छ। अहिले चाहिँ कति 7 बज्न आँट्यो होला टक्कसँगले। खाएको पनि देखाइदिउँ न, अचारमा ल्याप्प चोबेर। दामी भयो।
बबाल भएको है। बस्यो टक्क पोर्कको होइन, मजा आउँछ ल।
हामीले सबै खाइसकेर पिसाब सिसाब फेरेर खाएर होइन, हामी चाहिँ यसो अब लेकतिर जान आँट्यो। केटाहरू स्विमिङ गर्ने भन्दैछ, म चाहिँ गर्दिनँ होला किनकि मैले लुगा लिएको छुइनँ। अनि त्यही हो, गोरे गोरे देखेको छ त हौ, गोरे गोरे रङ्ग नि। सनसेटको भ्यू चाहिँ यस्तो छ। मान्छेहरू अब सबै प्याकअप गर्न थालिसक्यो। अघि हामीले खाएको चाहिँ ऊ त्यहाँ हो क्या, होइन त? कस्तो दामी भयो आज,
मजा आयो,
रमाइलो। कहिलेकाहीँ म त बाई यार भनेको सुनेको, नेपाली हो कि होइन रहेछ। विकेन्डको बेला मैले भ्लगहरू अलिक हाल्नु पाएको छैन किनकि हाम्रो घरको वाइफाई अलिकति बिल्ला चलिरहेको छ। वाइफाई चेन्ज गरेपछि म भ्लग अपलोड गर्छु होला। त्यही छ, अलिकति टेक्निकल डिफिकल्टीले गर्दाखेरि भ्लगहरू आउनु पाएको छैन। सबैजनालाई म माफी माग्न चाहन्छु है। अरे क्या भ्लगर केटा म। यहाँ चाहिँ के के गर्नु पाइन्छ, के के गर्नु पाइँदैन त तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिच एरियामा चाहिँ पेट अलाउड छैन, no alcohol, no glass containers, no fire charcoal, no fishing, no camping, no kayak, no ल। हामी समुद्रमा आइपुग्यौँ अरे, होइन लाइक लेक है, लेक हो। पानी चाहिँ क्लियरै रहेछ, सफा छ यार, हेर न। वाउ, केटाहरू अब उहाँ स्विमिङको लागि तयारी। त्यस मजा आउने रहेछ यार, म पनि स्विमिङ खेल्छु होला यार, लुगा छैन अब केमा खेल्छु थाहा छ होला।
लेक भ्यू टक्कसँगले। अहिले चाहिँ हामी टक्कसँगले स्विमिङ गरेर आयो क्या। अनि अब चाहिँ घर जान्छौँ है त। टक्क स्विमिङ हामीले स्विमिङ हान्यौँ, केटाहरू सबै चेन्ज हानिसक्यो। अब चाहिँ हामी घर जान्छौँ है त। रात पुरै परिसक्यो, मान्छेहरू बोटिङ गर्दैछ, फिसिङ गर्दैछ अझै। ल घर गएर भ्लग। ल नाइट भ्यू चाहिँ यस्तो छ है, पुरै रात परिसक्यो। यहाँ त अलिकति क्यामेरामा त उज्यालो देखिरहेको छ, अहिले त नभन्दा आँखाले त अँध्यारो क्या, क्यामेरामा चाहिँ अलिक उज्यालो। ल अहिलेसम्म मेरो आजको भ्लग हेरिदिनु भएको धेरै धेरै सबैजना धन्यवाद। यस्तै यस्तै दामी भ्लग लिएर आउनेछु, अलिकति भ्लग ढिलो ढिलो आउनु सक्ला तर राम्रो राम्रो आउँछ भन्दै म आजको लागि बिदा लिन चाहेँ। केटाहरू उता गीत सुन्दैछ, अब हामी घर जान आँटेको। स्विमिङ गऱ्यो, स्विमिङ गरेको चाहिँ गर्नु पाइनँ किनकि पानीमा मोबाइल लानु मन लागेन मलाई। खासै धेरै खेलेन, 5 मिनट जति खेल्यो। अहिलेसम्म भ्लग दामी भयो होला, दामी भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। र आजको लागि चाहिँ बिदा लिन चाहन्छु है त, बाई।